कसैले रूपलाई हेरेर प्रेम गर्छ भने म के भनौँ, कसैले बैंसलाई हेरेर प्रेम गर्छ भने म के भनौँ। मैले प्रेम गर्दा हेर्नका लागि मेरा नयन होइन, सिर्फ दिलको ढोका उगारेकी थिएँ, जहाँ ऊ पनि आफ्नो त्यही दिल लिएर म सामु उपस्थित भएको थियो। उसका नयनका डुबेका प्रश्नहरू मेरो मुटुको धड्कनमा यति बिघ्न मिलेछन् कि मुटुको गति बढ्दै जाँदा मेरो चेहरामा अनायासै भर्खर रङ चढेको रातो गुलाफ झैँ भइदियो। अनि बुझेँ मैले प्रेम यसरी हुँदो रहेछ। अनि बुझेँ मैले प्रेम यसरी हुँदो रहेछ। पहिले त म सोच्थेँ फुलहरू किन सुन्दर हुन्छन् होला। पहिले त म सोच्थेँ जुन किन सजिएर निस्किन्छ रातमा। पहिले त म सोच्थेँ त्यो टाइटानिकको कथामा ज्याकले रोसलाई बचाउन किन आफ्नै ज्यान दाउमा लगायो होला। यी ओजनदार प्रश्नहरूको ओजन कपास समान भइदियो। अनि बुझेँ मैले प्रेम यसरी हुँदो रहेछ। अनि बुझेँ मैले प्रेम यसरी हुँदो रहेछ। प्रेम मेरा लागि सतयुगको कथा जस्तै हो। प्रेम बिना म यसरी छटपटाउँछु जसरी परमेश्वर पिता महादेव भगवान छटपटाएका थिए सतीदेवी बिना। हुन सक्छ हाँगाले फेरिरहन्छ सम्बन्ध पातहरूसँग। हाम्रो सम्बन्ध जरा र माटो जस्तै हो। जरा र माटोको सिर्जना हो हाम्रो प्रेम। जरा र माटोको सिर्जना हो हाम्रो प्रेम। मैले प्रेमको सफरमा निस्कँदा नै सोचेकी थिएँ हाम्रो प्रेमको आयु नै छैन। हामी निस्किएका छौँ प्रेमको अनवरत यात्रामा। यो यात्रा बस त्यहाँसम्म छ। यो यात्रा बस त्यहाँसम्म छ। यो यात्रा बस त्यहाँसम्म छ।